कबिता बहिनीको बाँच्ने चान्स र मर्ने चान्स पनि डाक्टरले भनेको छ। कति पर्सेन्ट मृत्युको मुख छ त? अपरेसन गर्दा पनि त्यति जटिल हुँदो रहेछ, त्यो पनि तपाईँहरूमा भनिसकेका छौँ। तर आज हामी हेर्नुहोस् तपाईँहरूमा देखाउँदैछौँ सिलौटी रिसोर्ट। हामी आज आएदेखि बसेको ठाउँ यहीँ हो। अब अझै बस्नु त हप्ता दिनभन्दा लामो बसाइ छ, तर पनि हाम्रो मदन लिम्बू हसरा एकदमै खुल्ला मनको मान्छे, एकदमै दयालु हिसाब, उहाँको चाहिँ सहयोगी भावना चाहिँ एकदमै भएको मान्छे। उहाँले पहिला अनु बहिनीलाई आफ्नै घरमा आएर होइन, उता नेपाल टाढै आइपुगेर पनि सहयोग प्रदानहरू गर्नुभएको थियो। उहाँको रिसोर्टमा हामी बसिरहेको छौँ। त्यो रिसोर्ट तपाईँहरूमाझ देखाएको थिएनौँ, हामी तपाईँहरूमाझ उहाँको रिसोर्ट पनि देखाउन चाहन्छौँ। एकचोटि आइदिनु होला। हाम्रो मदन दाजु पछाडि हुनुहुन्छ, आउनु न दाजु, यता आउनुहोस्, आउनु आउनु मिना बहिनी आउनु, ए कबिता बहिनी आउनुहोस्।
हाम्रा
एकछिन,
म त नानीहरूको बिचमा हिँड्दा
होइन होइन आउनुहोस् न,
सिलौटी रिसोर्टका हाम्रा
हिरो बनिएर।
हजुर हजुर, एकछिन एकछिन, दाजु आउनुहोस् न।
ओनर हुनुहुन्छ।
हजुरलाई नमस्ते सेवाहरू।
नमस्ते सेवाहरू, धन्यवाद।
हजुरको नाम त मदन
मदन लिम्बू हसरा, हसरा भनेको हर्क सम्पाङ राई। त्यो पहिला यो राणाहरूले जबरा लेख्थ्यो नि, जङ्गबहादुर राणाको सन्तानले जबरा लेख्थ्यो, त्यस्तै म चाहिँ हसरा सम्पाङ राईको फ्यान,
हसराको फुल फर्म जबरा। जबरा, हर्कस ए के अरे फ्यान भएको कारणले गर्दाखेरि मदन लिम्बू हसरा।
हसरा हसरा।
ओके, उहाँको सिलौटी रिसोर्ट,
हजुरको रिसोर्टमा हामीलाई भिजिट गराइदिनुहोस्।
ए हुन्छ,
हामी भिजिट त गरिसक्यौँ, तपाईँले भन्नुभएको थियो आफ्नै घर होम जस्तै होइन चाहिँ सोचेर बस्नु, हरेक सेवा सुविधाहरू
हजुर। यहाँ रिसेप्सन होला, यो बार
यो चाहिँ रिसेप्सन, यो चाहिँ बार।
बार।
नमस्ते।
नमस्ते।
ल नमस्ते नमस्ते। हामी यो चाहिँ स्विमिङ हो दाजु?
हजुर,
ल हजुर।
स्विमिङ पनि रहेछ है।
वानमा अलिकति धेरै नजिक भएन र? ओके, यो चाहिँ यहाँ चाहिँ कति फुट छ यता दाजु गहिरो?
यो 3 देखि पर 5 सम्म होला, अलिक कम, उता चाहिँ बेसी।
ए यता चाहिँ अलिक कम, उता चाहिँ बेसी। ओहो, अनि यता चाहिँ बसेर खाने ठाउँ हो कि क्या हो?
सानो केटाकेटीलाई उता।
हजुर,
ल हौ, दामी प्रश्न। मदन दाजुको रिसोर्टभित्र छौँ है।
उता चाहिँ खोला,
यो तलको यो नखु खोला होइन त? नखु खोला।
खोला।
के अरे
मान्छे बगायो नि यहीले हो।
ए यही यसैले बगाएको अस्ति? ए होइन हो हजुर। ऊ यो फ्यानदेखि खिच्दा हुँदैन?
अब
अन्त बाहिर पर्दैन?
यहाँ अब माछा फिसिङ,
हजुर। ए माछा, ए होइन, यो सबै तपाईँको?
यो मकैबारी सबै मेरो हो। यो उयो छ नि, यो मकैबारी।
हजुर
अब यो चाहिँ
हजुर।
अब के अरे अहिले सरकारले निदो गरेको छैन कति फिटे बाटो भनेर।
बाटो।
अब 32 फिटे काम भयो भने त यहीँ आउँछ।
ए यहाँ पनि आउँछ र?
अब 32 फिटे आयो भने पहिला 12 फिटे थियो, अब अहिले 20 बढाउने भन्दैछ, नबढाउने भन्दैछ। अब के अरे
जति तपाईँको यता माथिसम्म भनेपछि यो माछा पालन चाहिँ हजुरकै हो?
यहीँ आउँदैन। अनि अब यसलाई ठुलो बनाएर अब फिसिङ सिसिङ कुर्सी टेबल राखेर फिसिङ
ए ए ए ए ए ए ल हुन्छ, अब माथि पनि हामी जाउँ न ल। दाजुको रिसोर्टहरू तपाईँहरूमा आज देखाउँदैछौँ है, हाम्रो मदन दाईको रिसोर्ट। यहाँ चाहिँ मजाले, यहाँ त धेरैजना अटिँदो रहेछ है दाजु।
पठाउँछ नि।
आमामा डल्लै।
यहाँ प्रायः यहाँ त त्यही बिहा बर्थडे एजुमहरू
बियर बट, हजुर, बिहे पनि गर्छ नि? ए हो, ए हजुर, पिकनिक पार्टी,
पिकनिक पार्टी यस्तोहरू ग्रुप ग्रुप आउँछ।
यहाँ।
हजुर, अब अहिले मन्दिर छ, मन्दिरमा त्यति साह्रो ग्रुप छैन।
ओहो, ए अनि दाजु कति भयो तपाईँले यो खोल्नु भएको चाहिँ? सबै
भयो 12 वर्ष चान्चुन।
12 वर्ष?
हजुर,
अनि युकेको पैसा सबै यहाँ लिएर?
यता पनि छ उता पनि छ, हेर्नुहोस् उता पनि छ, बस्ने ठाउँ त
ए यो, ओहो, यो चाहिँ के हो दाजु? यता। ओहो, यो चाहिँ कताबाट छिर्ने, यताबाट? आमामा, यो त शानदार रहेछ नि त, पुरै फ्यामिली बसेर मजाले खाने ठाउँ है, बाहिर पनि बस्ने दामी छ यहाँ। आहा, ए त्यहाँ बाहिरबाट देखिन्छ होला यी। सर्लक्क यहाँ बस्ने कतिजना? 1 2 3 4 5 6 7 8 जना होइन? 8 जना चाहिँ एउटै टेबलमा बसेर खाने। अनि यता पनि रहेछ त। आमामामामा, ए
बस्ने ठाउँ त मान्छे नभएर मान्छे आएर
कति राम्रो, कति राम्रो, बब्बाल। अनि यो तलको चाहिँ यो नानीहरू खेल्ने ठाउँ हो दाजु?
नानीहरू खेलेको छ, मुनि पनि छ नानीहरू खेल्ने ठाउँ, मुनि पनि छ।
यहाँ पर्दा कस्तो दामी हो। ए यहाँदेखि मुनि अझै?
यहाँदेखि हेर्नुहोस् न, ऊ पर पनि छ बस्ने ठाउँ।
कता?
यहाँ त ग्रुप ग्रुप आउँछ। ऊ यो हल यहाँ मुनि त्यत्रै धेरै छ।
अरे ए त्यो मुनि चाहिँ हल हो।
ऊ
आमामा, यहाँ त केटाकेटी खेल्ने ठाउँ मस्त बनाउनु। यहाँ देखाउँदा, यहाँ देखाउने आउनु त, हेर नै केटाकेटी खेल्ने ठाउँहरू कस्तो मस्त बनाउनु भएको रहेछ। अन्त है।
यो
ए एउटा फ्यामिली
नानीलाई खेलाउँदा हुन्छ नि बसिन्जेल,
एउटा फ्यामिली आएर खेल्दा त मजाले हुने रहेछ यहाँ, केटाकेटी आउने होइन, साह्रै राम्रो।
त्यही हो, त्यस्तोहरू आउँछ।
अनि यहाँ पानी चाहिँ कहाँदेखि आइरहेछ नि दाजु यो स्विमिङमा?
ए हाम्रो कबिन म्यानेजर छ, उसले
हजुर। ए फिल्टर गरेर?
फिल्टरबाट ऊ जिउँदो माछा खाने भयो त्यहाँ छ,
ए ए ए माछा छ यहीँ अझै पनि? हौ अरे हो त रहेछ त।
लाइभ फिस खाने भयो।
ल त यो अनि के खानाकै राख्नु भएको दाजु यो माछा चाहिँ?
खानुलाई नै हो, खानुलाई नै। हजुर,
आमा हेरौँ नै, यदि यो चाहिँ हाम्रो सिलौटी रिसोर्टमा चाहिँ माछा खान्छु भन्छ भने चाहिँ जिउँदो माछा स्वाट्ट मार्ने खाने त्यस्तो पनि छ क्या यहाँनिर।
इन्जोय गरेर आफै मार्नु पऱ्यो।
इन्जोय। हो, कुन माछा हो दाजु यो?
जुन चाहिँ हामीले मार्यौँ भने चाहिँ
अँ
केजीको 550 होला होइन, तपाईँहरूले मार्यो भने चाहिँ 1000।
अँ यो अँ
किनभने इन्जोय गर्नुभयो नि त।
ए हो र?
यहाँ त उल्टो पो छ।
ए किन त्यो चाहिँ?
त्यही त, तपाईँहरूले इन्जोय गर्नुभयो नि त, हामीलाई इन्जोय गर्नु दिनु पऱ्यो नि।
ओ अच्छा, ए अँ अँ भनेपछि
हाम्रो केटाहरू चाहिँ माछा मार्नु खुब मन पराउँछ क्या, अनि हामीले मार्यौँ भने चाहिँ 550 होला, अनि तपाईँहरूले आफै मार्छु भन्दा चाहिँ 1000।
अँ अँ
यहाँ त उल्टो पो छ।
उल्टो है। ओके, जस्तो नि दाजु।
यहाँ तपाईँले खाँदाखेरि नि प्लेट सेलेट उठाउनु भयो, आफै धुनुभयो भनेदेखि फेरि 5 डबल।
ए अँ
हामीले नै गर्नुपर्ने त्यो काम।
ए अँ
तपाईँहरूले म खान्छु म उठाउँछु भन्ने भने त डबल पो पैसा, किन इन्जोय लिनुहुन्छ नि त तपाईँहरू, इन्जोयको पैसा क्या।
अँ अच्छा
200को मोमो 400, हामीले दिनुपर्ने चाहिँ 200।
200। जस्तो नि दाजु, यो कुन माछा हो यो?
कमन क्राब, विकेट के केहरू रहेछ यहाँ त त्यस्तो पो छ।
हजुर हजुर।
फेरि यहाँ केटै केटा आयो भने 200को मोमो 400,
ओहो
अँ
केटी केटी आयो भने फेरि 100 मात्रै।
आमा,
अच्छा, के के हो के के हो?
यहाँ त के के हो के के, केटी र केटा आयो भने चाहिँ 150, 150।
जोडी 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 आउँदा चाहिँ 150
केटै केटालाई चाहिँ डबल।
डबल। आम्मामामा।
किनभने नारी बेगर त यहाँ सुनसान हुन्छ नि अलिकति।
अँ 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 हजुर।
यहाँ स्विमिङ चाहिँ हामीले पनि खेल्न सकियो।
पाएँ
अनि यो
हजुरले खेल्नु भएको छ छैन? यहाँ तपाईँ ओनर नै हो।
खेलेको नि पहिला।
ए खेल्नु भयो है?
जस्तो दाजु यहाँ एकचोटि स्विमिङ गरेको चाहिँ कति चार्ज हुन्छ?
यहाँ चार्ज कति पो लिन्छ?
स्विमिङ गरेको ए स्विमिङ
यहाँ चार्ज लिँदैन।
ए लिँदैन।
गरेको लिँदैन?
खाने बस्ने खेल्ने चार्ज हामीले लिएको छौँ।
अँ ड्रागन फ्रुट है।
बस्ने त यता पनि हेर्नुहोस् न, ऊ माथि पनि छ, यता कति हजारौँ हजारौँ छ होला किचन यहाँ,
ए यता त अनि यता किचन त यता होला नि त होइन?
टाढैबाट खेल्न
यो चाहिँ यता सबै किचनहरू होइन?
किचनहरू एकदम सफा रहेछ है।
अन्त चिटिक्क टाइपको
यी यतै पनि सब
यहाँ चाहिँ यहीँ बसेर खाँदा नि भयो।
भयो। बस्ने त कति छ त मान्छे, त्यो के अरे चुत्तरमा घाउ आउने गरी बस्ने मान्छे पो आएन हौ, घाउ हुने गरी बस्ने क्या।
अँ हजुर हजुर, पक्नुहोस् है ल।
अब यताबाट जाउँ न हामी है, यतैतिर।
यो दाजु, अरे हौ
ऊ ड्रागन फ्रुटहरू, धुपीहरू हेर्नु, यहाँ यता हेर्नुहोस्, प्रायः यहाँ खोज्छ ग्रुपमा, राम्रो देख्छ यो क्या सबै आउँदा।
कता? ए अँ है, कस्तो राम्रो। यो यता गेमिङ खेल्ने ठाउँ हो दाजु?
यहाँ गेम खेल्ने ठाउँ छ,
यो चाहिँ के हो दाजु यो?
फुटबल सुटबल हजुर
यो ए यो कुन खालको? ए अँ हँ यसो मलाई त आउँदैन दाजु, कसरी खेल्छ?
हो त्यसरी।
आउनु न, आउनु एकछिन,
सिकाउनु त ल खेल्नु।
मलाई
कालो तपाईँ त
आउनु, म त आउनु न।
पनि आउँदैन, आउँछ तपाईँलाई? कसलाई आउँछ? पठाउनुहोस् त
यता दिनु, म र श्याम सर खेल्नु।
हँ
एकजना।
यस्तो क्या, यस्तो यस्तो
कसरी पो?
सर,
यो यो
यहाँ छैन यो?
ओ सर एकछिन आउनुहोस् त।
यो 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 सेतोले हान्ने यो ठ्याक्क, उताबाट कालोले हान्छ।
ए अँ हो, ओके।
अनि यसो यसो गर्दै हान्ने
ए कस्तो यो?
यसो यसो गर्दाखेरि ल यसो
ए अँ अँ एकछिन,
तपाईँले
हान न, हान न, सेतोले हान न।
अब यसले त भेटेन,
सेतोले
खोइ भेट्नु पऱ्यो नि त,
सेतोले पनि भेटेन।
त्यो के हो
भेटेन नि त अहिले।
बल हो यो।
होइन
कालोले भेट्छ,
हँ
हेर्नुपर्ने हो।
कालोले भेट्छ, कालोले भेट्छ।
कालोले भेट्दैन, जस्तो यो बिचमा भएन।
भेट्दैन। चालो, ए कालोले चालो टक्क है,
अब कालोले चालेन। एकछिन एकछिन है, खोइ कालोले भेटेन,
कसरी हो खेल्ने?
हो यसरी नै होला।
खोइ त भेट्दैन त।
भेट्दैन।
ए बल अलि सानो हो।
ए टक्क गोल भयो झन्डै।
ए खै ए मेरो कालो भेटेन।
त्यो कालोले तपाईँको कालो। ल हाने
ए धनै गोल भयो।
ल ल अब चाहिँ आयो है।
एकछिन एकछिन ल, एकछिन एकछिन ल, यहाँबाट होइन।
ल ल अलिक पर खिच ल
ओके, मेरो पोस्ट यता है ल।
ल ल तपाईँको कालो।
ए एकछिन, मेरो पोस्ट यता होइन, तिम्रो उता होइन। ल
यो बाइक
मेरो पोस्ट यता हो। ए मेरो पोस्ट यता हो।
तिम्रो मेरो यता।
तपाईँको कालो समाउनु, कालो
ल
तपाईँको कालो।
कालो
एकछिन एकछिन ल।
बल सानो रहेछ,
अब
बल अलिक सानो छ, अलिक ठुलो
बल सानो।
ए होइन, मैले यता गोल छिराउनु पऱ्यो होइन।
तपाईँले यता गोल छिराउनु पर्यो।
तिमीले उता होइन। ल यहाँ हो हो हो,
होइन होइन, मैले यता गोल छिराउनु पर्यो, तपाईँले यता गोल छिराउनु पर्यो।
होइन हौ, किनभने यस्तो हो नि त, यस्तो यसले यस्तो हान्छ नि त।
ए यस्तो उल्टो पनि हुन्छ नि त। यो यता मेरो किपर होइन, यो म तपाईँको किपर, मैले यता हान्नु पर्यो गोल।
अनि मेरो किपर यहाँ छ नि त। यी ए हो,
ल
सेतोले यता
ल ल कहाँ होइन, राखेर हान न हौ, कहाँ?
ल स्टार्ट गरौँ है।
होइन, राखेर हुँदैन हौ।
हुँदैन यहाँ सानो छ।
सानो।
लु लु हान, लु हान, लु हो, खै त लु, झन्डै गोल।
गोल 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 भइसक्यो।
ल ल ल
कहाँ एकछिन
यता हौ।
ल
लु ल
म चाहिँ रेफ्री है,
ल
कताको एकछिन भनेर हुन्छ। फुक्नु फुक्नु न, फुक्नु न,
कहाँ आफैले छेकेर
ल
एकछिन एकछिन।
साह्रो साह्रो न।
एकछिनै हुँदैन है।
गोल गोल गोल।
ए गोल भइसक्यो। अब फेरि एउटा
भयो जस यो अलिक ठुलो बल हुँदा मजा पो आउने रहेछ है यो।
मजा आउने रहेछ।
आमा हजुर।
भर्खरै तपाईँ हाम्रो
ए अरे यहाँ त
ए यहाँ
अहिले सकेर तपाईँ हाम्रो
ओ
ओ फाक्सा
फाक्सा वासा पनि छ।
फाक्सा सेकुवा वासा मस्त बनाउने।
वासा पनि छ।
पुग्छ होला नि यतिलाई दुईजना दुई
आज के खाने त हामी?
ए यहाँ चाहिँ यो चाहिँ के आराम गर्ने हो?
त्यहाँ सुत्ने खेल्ने,
हल्लिने।
ए म नानी चढाउनु त, लु त सुत्नु त।
लड्नुहोस् त नानी, लड्नु।
लु त,
अब यता टाउको यता जहाँ राख्दा पनि भयो।
ए जता राखे नि भयो। ए
लु म हल्लाइदिन्छु ल।
लड्छ होला ल।
तपाईँहरू बस्दा हुन्छ,
ए हो, ठुलो मान्छेको लागि हो यो।
ठुलो सानो सबै रहेछ है।
सब ठुलो सानो।
ए ऊ यता हेरौँ न, यहीँ फोटो खिच्नुको लागि त यहाँ हेरौँ न।
ल माथि भिजिट गरौँ न एकचोटि।
ए यहाँ यहाँ हो, यहाँ यता हो, यता यता यहाँ हो, यहाँ एकछिनमा देखाउन त्यो। यी यहाँ हेर्नु न, यहाँ फोटो खिच्ने ठाउँ राम्रो आएको छ। ओके,
त्यहाँ तल बसेर आफ्नो अनुहार आफै देख्नुहुन्छ। यहाँ अलिकति सानो भयो,
ओ हो
ए
ए हो त रहेछ त।
तलबाट खिच्नु साथ
आमा
ल ठिक छ। यसरी र
हेर्नुहोस्।
अरे यहाँ त लो, यहाँ हेरौँ न, यहाँ यहाँ यहाँ
पानी पानी धारा, ऊ
ऊ
ओ
सानोमा म जहिले पनि खोलामा गएर पिसाब फेर्थेँ अरे।
अँ
धारा
अनि मेरो आफ्नै बनाएको सानोको, यो ठुलो चाहिँ मेरो।
अँ
उहाँको
अरे
मान्छेले भन्छ नमरिकन मूर्ति बनाएको भन्छ, मैले त बनाएँ, ऊ मेरो।
ए यहाँ हेर्नु न, मदन त सानोमा यसरी खोलामा यसरी यसरी ऊ यस्तै अरे, ऊ उहाँकै बनाएको, ऊ अनुहार पनि त्यही छ नि त उहाँकै।
मुत्नुहुन्छ अरे खोलामा। ओहो,
उहाँ जीवितमै पनि उहाँको
उता
हो हो हो। ए
मेरो आफ्नै मूर्ति, छोराछोरीले
मूर्ति बनाउनु भएको छ।
ए
बनाइदिँदैन भनेर।
हो हो
हेरौँ त अनि चट्ट कोट सोट लाएर होइन, ठ्याक्कै अनुहार पनि सेम मिलाइदिनु भयो है ठ्याक्कैसँगले।
एकदमै हो।
तर यो चाहिँ राम्रै भयो कि दाजु, त्यो खोलाको पनि याद राख्नु भएछ है तपाईँले। पछि नाति पनातिले पनि यहाँ हेर्नु न,
पछि छोराछोरीले बनाइदिँदैन, मेरो आफै बनाएको।
यहाँ हेर्नु न, कुन कुन खोलामा आउँछ मदन दाजु यसरी चाहिँ?
कोशी टापु मेरो मधेस त्यता हो,
ए कोशी टापुमा। अनि अँ थाहा छ थाहा छ थाहा छ थाहा छ।
प्रकाशपुर राजाबाग थाहा छ, चक्रवर्ती त्यता हुर्किएको नि म पहिला।
ए वाउ, हेर्नु न यहाँ हेर्नु कस्तो, यो के को रुख हो दाजु?
यहाँनिर चाहिँ शौचालय।
यो के कसरी लाउनु भयो यो चाहिँ?
यो एउटा रोप्नुपर्छ, आफै आउँछ। के भन्छ नाम चाहिँ
ए सबै मजाले आउँदो रहेछ है, कस्तो मजाले छ्याप्पै।
यहाँ चाहिँ लेडिजको जेन्ट्सको फाटो फाटो रहेछ है।
ए टोइलेट बाथरुम,
त्यहाँ होइन, तल पनि छ, दुई तिन ठाउँ छ नि टोइलेट।
टोइलेट चाहिँ यता पनि भयो यता पनि भयो।
एक ठाउँ मात्रै राखेर त भएन, माथिदेखि घुम्दै आउँ, चढ्दै आउँ।
हामी यस्तो राम्रो ठाउँमा बसिरहेछौँ। यताको भाग एकछिनमा देखाउँछु यो कति राम्रो ठाउँ छ होइन।
यता माथि माथिसम्मै हो।
सेवारो यहीँ पनि छ बस्ने, कहाँ कहाँ बस्ने तपाईँहरू?
लु सेवा र यसो यहाँ, ए यहाँ त लु,
ओहो हो
अब टपबाट आउँ पहिला, माथिबाट
ऊ त्यहाँ बार बन्दैछ,
ए कति हो कति हो होइन हौ
है।
केमा बस्ने
दाजु, कति लगानी हो एउटा। म हेर्दा त अनि सानो छैन त हौ यहाँ त घुम्नलाई। यहाँ त कस्टमरहरू हुनुहुन्छ है क्या हो?
हुन्छ के?
होइन ऊ फेरि भिडियोमा नआओस्।
ऊ बोतलको वाल मैले गरेको पहिला 12 वर्ष अगाडि,
आमामामामा यो वाल आफै लाउनु।
मेरो आइडिया। ऊ बोतलको के
आमामामा हेरौँ न,
होइन, यो के म
यो हो, यो के को बोट?
यो बैंस भन्छ सर यसलाई,
बैंस भन्छ
ए हो भैँस।
यो बैंस हो, म चिन्दछु।
ए यो अलैँची होइन दाजु, यता पर पनि तपाईँहरूकै हो कि क्या हो
अलैँची
मेरै हो होइन, त्यो मकैबारीदेखि यता।
यो जङ्गल पनि? ए उयो परको मकैबारीदेखि यता भनेपछि निकै जग्गा रहेछ है यता पनि।
माथि चाहिँ कहाँसम्म सर?
या अब के गर्नु, यहीँ भनौँ न, केही गर्नु सकिँदैन माथि।
ए
ए कुन सालमा जग्गा किन्नु भएको थियो दाजु?
टेबल टेनिस टेबल टेनिस पनि छ।
29 29हरू रहेछ।
यता हेर्नु, बस्ने ठाउँ कस्तो राम्रो। यो चाहिँ टेबल टेनिस। आमामामा, ए स्वाट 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 स्वाट।
यसमा बस्नु
खेल्ने इन्जोय गर्ने है।
यो चाहिँ
यो बार
यहाँ कुनै बेला आउँछ कि 40-50 जनाको तलदेखि ल्याउनु भएन नि, यहीँ बारबाटै सर्भ गर्ने।
बार। यहाँ त अब ए ए ए हो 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 हो, ल ठिक छ, एकदम राम्रो।
सही छ, एकदमै एकदमै।
दाजुको जग्गा पनि निकै रहेछ नि त, धेरै नै धेरै नै एरियामा छ क्या। यहाँ पनि बसेर चटक्कै खाना बस्नु भयो होइन, हावा खाँदै।
हावा खाँदै खाने कि भित्र खाने कि गर्लफ्रेन्ड बोयफ्रेन्ड आएर लुकी लुकी खाने कि
हो हो हो,
आमामामामामा, ल ल ल, हो यता जाउँ ल।
गर्लफ्रेन्ड बोयफ्रेन्ड लुकी लुकी खाने कि अरे त्यस्तो।
यता यस्तै
अनि यी हेरौँ न, यता सिसै सिसा रहेछ है।
ऊ त्यता पनि छ हौ बस्ने त।
यी यताको एकचोटि देखाउनु होइन। यी हेर्नु त कस्तो दामी, यो डिजाइन चाहिँ साह्रै राम्रो लाउनु भयो दाजु यार, यो बाँसको कस्तो मजाले क्या।
बाँसको डिजाइन
यहाँ बस्नु त खेमसर कस्तो देखिने रहेछ।
ऊ त्यहाँ पनि बाँसको आउँदैछ अब
यी हेर्नु न कस्तो यो त।
मालिङ्गो, यसलाई मालिङ्गो
दाजु यो त उयो यो सानो सानो झिक्रा छ त, यो त
मालिङ्गो मालिङ्गो।
मालिङको।
मालिङ्गो हो। यहाँ काठमाडौँमा पाउँछ र मालिङ्गो दाजु?
हजुर पाउँछ ए काठमाडौँमा केही चिज चाहिँ पाउँदैन, यो कस्तो ठाउँ छ भनेदेखि।
काठमाडौँमा पाउँछ र मालिङ्गो? ए ल, के चाहिँ पाउँदैन होइन। यता नि बस्ने ठाउँ रहेछ है, यहाँ चाहिँ पुरै।
हजुर यता पनि झुन्डिने ठाउँ छ।
अरे ल, यो बोतल पनि यहाँ पनि बोतलकै डिजाइन लाउनु भएको रहेछ नि।
हजुर 12 वर्ष अगाडि
12 वर्ष अगाडि लाउनु भएको।
यो मान्छेले
बनाएको, 12 वर्ष भयो।
आमामामा,
मलाई लाग्छ नेपालमा पहिलो मैले नै बनाएको जस्तो लाग्छ यो बोतलको।
के अरे बोतलको वाल
अरू ठाउँ पनि बनायो एक दुई ठाउँ, तर पछि
यो डिजाइन चाहिँ कहाँबाट तपाईँले युकेबाटै यो डिजाइन चाहिँ ल्याउनु भयो कि छैन?
होइन, छैन यो आफ्नै।
आफै है?
आफै,
यो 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 जुन चाहिँ रिसोर्ट बनाएको छु नि
होइन कबाडीले
हजुर आफ्नै डिजाइन।
मेरो आफ्नै हो, आफ्नै कन्सेप्ट हो।
अनि यो जस्तो यो बाँसको यसरी लाउनुपर्छ, यो माथि चाहिँ यसको माथि चाहिँ उयो होला नि प्लास्टिक।
यो प्लास्टिक खुब मन पराउँछ मान्छेहरूले।
कस्तो दामी तरिकाले। अन्त आमामा हेर्नु त, तल तल जङ्गल देखिएको त यहाँ माथि त हेर्नु न नि। आमामामा हेर्नु त है, यहाँ मुनि हेर्नुहोस् है, यहाँ मुनि स्विमिङ पुल छ, अनि किचन छ, मान्छे खाने बस्ने धेरै छ यहाँदेखि मुनि उता ल। तर यहाँ माथि चाहिँ यो धुपी सलाको चाहिँ माथि टुप्पो टुप्पो जङ्गल छ। हेर्नुहोस् मजाले, यस्तो मजाले स्वाट्टसँगले बस्ने ठाउँहरू। आहा हजुर, यो चाहिँ तपाईँको रुम?
कहिले कहिले फ्यामिलीसँग आउँछु, यहाँ बस्छु,
ओपनै रहेछ त होइन।
यसो हेर्नु मिल्छ भित्र?
ए
मिल्छ
ए ल,
यताबाट पो रहेछ त।
कताबाट?
ढोका यताबाट, ए
होइन।
उताबाट हो?
उताबाट हो।
लु नि त मदन दाइ बस्ने हेरौँ न एकचोटि। खै हेरौँ हेरौँ।
उहाँको त यस्तो रहेछ नि त।
ए भित्र त बाहिर भयो हेर्दा त्यस्तो छ है। आमामा कस्तो दामी, वा
वाउ,
यो
हो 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 हो
साँच्चै दामी हो नि।
उहाँको रुम
हेर्नु न लाइटहरू हेरौँ न माथि कस्तो राम्रो। यो चाहिँ टोइलेट बाथरुम, कस्तो दामी।
एकदमै राम्रो।
हैट
अहिले थुप्रै भयो नआएको,
ल थुप्रो भयो,
मेरो लागि भनेर बनाएको थुप्रै भयो नआएको।
तर राम्रो राख्नु भएको रहेछ। यो चाहिँ नि दाजु यो
तपाईँ यो माथिदेखि हेर्नु भने जुम गरेर हेर्नुहोस् त, बाँसको परिकार जुम गरेर हेर्नुहोस् त यो माथि।
हो आमामामा हेरौँ त, ऊ माथि हेरौँ त, ऊ माथि
अहिले याद गर्नु भएन। अलिकति आउनुहोस् त, म भएकोमा जुम गरेर हेर्नुहोस् त, बाँसको खास परिकार त्यहाँ छ।
खै यहाँ दिनु त यो। आमामामामा यो हेरौँ त, अनि साँच्ची मजाले बनाउनु भएको हो।
हेर्नुहोस् अहिले हामीले याद गर्नु।
हट लिनु त दाजु, मैले एउटा कुरा सोधेको, सुन्नु न, यो त नेपालमा पाइँदैन र नरिवल त होइन नि यो, के अरे के भन्छ यसलाई, पाम ओइल
यो साउना साउना नदेउलाई पाम
पामुल
होइन?
पाम
अन्त पाम ओइल होइन त यो।
प्लान्ट मात्रै हो,
यसको त उयो हुन्छ नि दाजु, तेल निस्किन्छ नि,
ए हो, मलाई थाहा छैन।
हुन्छ, किनभने पाम ओइलको त पाम ओइल तेलै त हो नि। यसको फल हुन्छ होइन कि यो प्लान्ट मात्रै हो?
प्लान्ट मात्र हो।
ए प्लान्ट मात्रै हो, पाम ओइल त नि फल्छ नि।
धेरै खालको छ उयो नरिवल र सुपारी पनि पाममै पर्छ नि त।
यो साउना स्टिम, हजुर हेर्नुहोस् न,
यहाँ चाहिँ यहाँ आमामामामामा ओहो हो त रहेछ त, हेरौँ त नि।
जाडो महिनामा
आहा, अनि ए बाफ लिने ठाउँ, वासिङ मेसिन, अनि हेर्नु त, ए हेर्नु त नि।
भित्र बस्यो,
आहा यो त सामान राख्नु भएको रहेछ। यस ऊ हेरौँ त नि
ऊ त्यहाँबाट आगो बल्छ,
उता पो रहेछ नि त नि।
हो हो,
कहाँनिर? ए यहाँ आगो बल्छ।
त्यो ढुङ्गै ढुङ्गामा पानी लाउनु पर्छ।
यहाँबाट बाफा आउँछ।
ओ
बाफ होइन, यहाँ चाहिँ राप आउँछ, यहाँ चाहिँ बाफ आउँछ,
ओहो,
यहाँ पुरै बाफ आउँछ।
यहाँ चाहिँ बाफ आउँछ, त्यहाँ चाहिँ राप आउँछ।
ए यहाँ राप आउँछ, changing
यहाँ changing room,
steam bath भन्छ नि, स्टिम बाथ।
room.
स्टिम बाथ।
अनि जाडोमा चाहिँ यहाँ कहाँ यहीँ बस्दा हुन्छ दाजु? ए भनेपछि त यतिभित्र छिर तातो आनन्द लियो है, जताततै बस्ने ठाउँ मजाको बनाउनु भएको छ। ऊ कबिता त खेल्दै बस्छ यहाँनिर।
यहाँ बसेर हेर्नुहोस्, यता आउनुहोस् त सर एकचोटि।
यहाँ हेर्नु न, बसेर हेर्नु न यहाँदेखि।
यहाँ बसेर चाहिँ काठमाडौँ हेरेर कफी
आहा
एकदमै रमाइलो
हो।
लामो फिसिङ गर्छ भने यहाँदेखि फिसिङ गर्दा पनि हुन्छ।
यहाँबाट हुन्छ है।
आमामा, यस दाजुले यतिको गर्नुभएको होइन, युकेको पैसा सबै यतातिर लगाउनु भयो के हो दाजु?
त्यो माथि हेर्नुहोस्, अर्को डिजाइन।
आमामामामामा है। लु आउनुहोस् यता माथि पनि म हामी बस्ने यहाँ अझै हामी बस्ने माथि बस्यो होइन, अनि हामीले यस्तो मजाले राख्नु भएको छ नि यहाँ अप्सरा दाइले, हाम्रो मदन दाइले यस्तो मजा आएको छ यहाँ बस्नलाई। यी विक्रम, तिमी टेन्टमा कसरी बसेर एडभेन्चर लिन चाहन्छौ?
भयो।
कोही कोही त म अहिले टेन्टमा बस्छु।
ऊ यी यहाँ यी झोल पनि छ, यी
ओहो, गेट चाहिँ
गेट यहाँ छ।
गेट त्यहाँ,
यो बगैँचा
यी हेर्नु त, यी पानी पनि छ, यी यहाँको छुट्टै चार्ज।
हजुर
ए नगर्नु है श्याम सर, लडिहाल्नु भएको
सजिलो छ नि त सुत्ने त यहाँ।
साह्रै मजाको। ल निस्कनु है।
यता बगैँचा हेर्नुहोस् हाम्रो
यहाँ हेर्नु, यो चाहिँ मलाई यो बहुत मन पऱ्यो क्या, यो कहाँ यो नि उहाँले यो डिजाइन गर्नुभयो, यो बाँसको छ नि, यो बाँसको माथिको
धेरै रहेछ ढुकुरहरू।
यो खिचिहाल्नु त।
यस्तो राम्रो।
यो ढुकुर यहाँ देख्नु त, ढुकुर हाम्रो मदन हसेरा सरको ढुकुरहरू।
हाँ कहाँ?
मेरो यो
ए यो चाहिँ
ऊ त्यो रुखमा, ऊ रुखमा ढुकुर कति धेरै छ?
बगैँचा, मेरो बगैँचा
यो अम्बकको रुखहरू, यो उत्तिसको रुखहरू सबै तपाईँले राख्नुभएको? आमामामामा, तपाईँको बगैँचा।
ढुकुर
यो मकैबारी चाहिँ दाजु?
पल्लो होइन।
ए पल्लो चाहिँ होइन? ए जस दाजुले जस यस्तो मजाले राख्नु भएको रहेछ सजाएर। हेट ठाउँ चाहिँ यो जस तपाईँले नि दाजु त्यतिखेर म चाहिँ यही यस्तै खालको रिसोर्ट बनाउँछु भनेर नै ठाउँ रोज्नु भएको कि?
हो, कल्पना गरेर यो सबै कतिले भन्छ, को इन्जिनियर भन्छ, म आफै हो।
अँ
इन्जिनियर छैन यहाँ कसै?
छैन, डिजाइनको डिजाइन इन्जिनियर,
अँ
आमामामामा, तपाईँ नै इन्जिनियर हुनुहुँदो रहेछ अनि।
डिजाइनर यो बनाउनु त होइन।
बेग्लुङा? ए ठिकै छ हजुर।
मेरो चाहिँ कन्सेप्ट भिजन यस्तो खालके बनाउँछु भनेर सोचेर 12 वर्ष अगाडि।
अँ हजुर अँ।
अब त भिजन सिजन कहाँ हो र, बुढो भयो अब,
अनि तपाईँको बस्ने घर चाहिँ यहाँदेखि देखिन्छ दाजु?
यहाँदेखि देखिँदैन।
देखिँदैन है?
र अलिकति हाम्रो
यता माथि नै होइन?
यहाँनिर
हजुर,
हजुर।
अलिकति म सोध्न चाहेँ हजुर,
यसरी पनि यसरी पनि जान्छ, अनि यसरी पनि जान्छ।
अँ ए
मदन लिम्बू हसेरा सर हुनुहुन्छ, यता आउनु सर।
हजुर
अलिकति हजुरलाई सोध्न चाहेँ, तपाईँले यस्तो संरचना चाहिँ यति राम्रो यस्तो चाहिँ बनाउनु भयो एउटा इन्जिनियरै बनिएर है, यो लगभग इन्जिनियरले पनि धेरै नै नक्साहरू कोर्नुपर्ने हुन्छ है, यतिसम्म गर्नुभयो। तर यो एउटा सिलौटा रिसोर्ट भन्नुभयो नि, यो ए सिलौटी रिसोर्ट, सिलौटी रिसोर्ट चाहिँ खास गरी कसरी किन चाहिँ नाम राख्नुभयो, यो अलिकति हामीलाई भन्नु मिल्छ?
हजुर। सिलौटी चाहिँ हाम्रो पाँच थरमा छ नि, सिलौटी धर्म स्थान
हजुर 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 हजुर
अँ सुनेको सुनेको,
थाहा छ? सुन्नु, सिलौटी राँके छेउछेउमा छ नि, हो धर्मस्थलको नाम।
हजुर हजुर।
धार्मिक स्थल।
ए धार्मिक स्थलको नाम चाहिँ हजुर हजुर हजुर
त्यहाँ जस्तै बुढो सुब्बा राख्छ, बुढो सुब्बा छ होइन, मनोकामना राख्छ, त्यस्तै सिलौटी चाहिँ हाम्रो लिम्बूहरूको धर्मस्थल हो, त्यहाँदेखि आएको नाम
हजुर। ओहो, यो तपाईँले कुनै नक्सा हेरेर त बनाउनु भएको होइन?
होइन। यो त आफै आएर यति खटेको छु म यहाँ, रात दिन त आउँदै सोच्दै, बेलुका सोच्यो होइन, बिहान आयो यसो गर्छु भन्यो, फेरि त्यो अलिक त्यो भन्छ नि, अब बुढो भएपछि भन्ने आउँदैन, धैर्यता र के भन्छ
हजुर हजुर हजुर।
अँ
कन्टिन्युटीलाई के भन्छ नेपालीमा, गरिराख्ने क्या, गरिराख्ने
गरिराख्ने।
निरन्तर
निरन्तरता। अनि त्यो निरन्तरता दिएँ क्या।
ओहो,
म रात बेलुका मात्रै जान्थेँ होइन, बिहानै आउँथेँ, बनाउँदै बनाउँदै गर्दै गर्दै यस्तो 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 गर्दै आफै बनाउँथेँ।
लगभग ओ ए
रातभरि सोच्नुहुँदो रहेछ।
रातभरि सोच्ने
रातभरि सोच्ने, बिहान चाहिँ आएर डिजाइन गर्ने,
डिजाइन गर्ने,
डिजाइन होइन, उतै डिजाइन सोच्दा सोच्दै डिजाइन भएको
मतलब यो
डिजाइन भयो।
हुन्छ। अनि आएर ठिक छ कि छैन भन्यो, साथीभाइलाई खोज्यो, ठिक छ भन्यो, फेरि बनायो,
हजुर यो चाहिँ एउटा जस्तै एउटा भिर पाखामा छ होइन, यस्तो पाखामा यस्तो खालको संरचना बनाउनु पर्यो, यस्तो पाखामा यो चाहिँ एकदम चाहिँ सुनसान वातावरण छ, यस्तो पाखा पाखाबाट चाहिँ खाप खाप
स्टेप स्टेप लिएर तल
स्टेप स्टेप छ क्या।
स्टेप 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 गरेर यस्तो राम्रो संरचना बनाउनु भयो। यो चाहिँ कति दिन या कति महिनामा चाहिँ तपाईँले कम्प्लिट गर्नुभयो?
होइन। पहिला यो थियो, तल बार थियो, किचन थियो,
हजुर हजुर हजुर।
अनि त्यहाँदेखि यो त बिस्तारै अझै पनि बनिँदै नै छ, बनिँदै नै छ,
अझै बनिँदै नै छ,
अन्त
यो
सकिएको छैन।
अझै माथि पनि बनाउने हो र?
कम्प्लिट भएको छैन।
हजुर,
भयो भने त अब माथि माथि पनि जान्छ।
अझै यहाँबाट पनि माथि जान्छ।
यो त्यो त सप्लाई एन्ड डिमान्ड भन्छ नि, अब निकै चल्नु थालेपछि त
बाबा हेर्नुहोस्। हो हो हजुर हजुर,
हो
त्यो अहिले मैले देखाएँ नि अलैँची त्यहाँ पनि बनिन्छ।
हजुर,
त्यहाँ पनि बनिन्छ।
ओके।
होइन, म
पैसा पैसा कुरा।
पैसा कुरा होइन,
अलिकति तपाईँलाई सोध्न चाहिहालेँ, त्यति मात्र होइन, यो अब रिसोर्ट पनि उहाँहरूको चाहिँ छ, यस्तो चाहिँ राम्रो रिसोर्ट र त्यत्तिकै चाहिँ दुखी बिरामीलाई पनि सहयोग गरिराख्नु भएको छ है। तपाईँले अनु परिवारकोमा पनि सहयोग गर्नुभयो, अहिले आएर चाहिँ कबिता तामाङको पनि सहयोग गर्नुभयो, भर्खरै चाहिँ इटरीमा ती बच्चाहरूको बिजोगको पनि सहयोग गर्नुभयो।
कहाँ हो धेरै ठाउँ छ नि, गनी सक्नु छैन।
दुईवटा बच्चा अनि हात खुट्टा चलेन नि,
हजुर हजुर
हो हो हो
मैले
हजुर,
हो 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 रवि किरण।
रविलाई पैसा भर्खर पठाएको।
सहयोग गरिराख्नु भएको छ है। तपाईँसँग यत्रो सहयोग गर्ने चाहिँ रकम कहाँबाट आउँछ हौ? म त छक्क परेँ तपाईँले।
होइन
अनि यत्रो रिसोर्ट देखेन?
हजुर
अहिले छैन, अहिले मन्दी छ।
ए अँ
यो सहयोग केही पनि होइन होइन।
हजुर,
हजुर
मलाई कहिले कहिले चाहिँ अहिले पोटपोटी भए पनि
अलि यता आउनु।
हजुर हजुर हजुर
क्यास छैन होइन।
अँ
अब मान्छेले भन्छ म चाहिँ उल्टो छु अलिक।
हजुर हजुर,
हर्क साम्पाङज्यू चाहिँ म हसरा बनेको चाहिँ उहाँ र मेरो यो धेरै मिल्छ, दयालु त्यस्तै छ होइन, भिजन कन्सेप्टहरू पनि।
हो हो हो,
यो पनि मेरो 12 वर्ष अगाडिको आफै सोच्नुहोस् न, यहाँहरू सबैलाई सोध्नुहोस्, सबै आउँछ कसको डिजाइन हो भन्छ, मेरो आफ्नै हो।
तपाईँको डिजाइन त
अनि हर्क साम्पाङज्यूको पनि आफ्नै डिजाइन छ नि। अब उहाँले त प्लेटफर्म पायो होइन, अब देखाउने मौका अब मेरो चाहिँ
हो हो हो
हो हो
अलिअलि यहाँ साथीभाइलाई थाहा छ।
अँ
अनि मान्छेले भन्छ दिन लागोस्, ए ऋण लागोस् दिन नलागोस्, तर म त अहिले नै भन्छु ऋण चाहिँ लागो, ए दिन लागोस् ऋण नलागोस्।
हो।
हो, म अलिकति भनिहालेँ।
किन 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 त्यो चाहिँ?
होइन, यति ऋणमा छु कि अहिले म, बुझ्नुभयो नि।
अँ
अहिले मेरो जमिन जग्गा जमिन छ नि 6-7 रोपनी, अब त्यो ब्याङ्क स्याङ्कमा लिएको किचकिच किचकिच होइन। अनि त्यस्तै तरिकाले अहिले मैले फुलेर आफ्नो सोचेर मैले यो हेल्प गर्नु नपाउँदा कहिले कहिले राति सुत्दा कि मेरो काम गर्दै,
अँ अँ
बुझ्नु काम होस्, काम भयो भने त बिट आयो नि त पैसा, कि मलाई राति नउठ्नुहोस्, नउठ्नु परोस्, बिहान सर्लक्कै जाओस् भन्छु, बिहान बिहान त उठि नै रहेको छ।
हो अँ
त्यो के भन्छ होइन, कति साह्रो दिनु मन मलाई, मेरो साथी बुढीहरू सबै छक्क पर्छ।
हो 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 हो
मैले त्यो दिनुको लागि छोरीकोमा अलिकति पैसा राखेको छु, क्युआर मेरोबाट हुँदैन,
अँ
हो
मेरो ब्याङ्क ब्यालेन्स छैन, ब्याङ्कमा पैसा हुनु पऱ्यो नि त।
हो
अहिले पनि हेर्नुहोस्, ऊ मेरो अस्ति तपाईँलाई होइन 5000 पठाएको अनुको, त्यो पनि बेला क्युआर हेर्नुहोस् मेरो नाममा छैन,
अँ अँ अँ
हो हो।
छैन छैन छैन, छोरीकैबाट।
छोरीकैबाट क्यासै छैन, क्यासै छैन।
ए हजुर, भनेपछि तपाईँसँग चाहिँ हजुर, र पनि तपाईँलाई पुगिरहेको छ।
मलाई त्यति दिउँ दिउँ लाग्छ। सबैभन्दा कसलाई दिउँ लाग्छ भने अशक्त, एकदम, जस्तै अनु, उसको त बाउ
हो हो
कति कति वर्ष हजुरले
पनि छैन, आमा पनि छैन, 14 वर्षले ह्यान्डल गरिराख्नु परेको छ, बुझ्नुभयो नि। 14 वर्षले अलिक त्यो बाउ आमा हुने होइन, त्यसो त दुःख बिहान कहिले कहिले खानु नपुग्ने त्यस्तो त थुप्रै छ क्या नेपालमा। तर अलिकति अब त्यो
हो हो हो
कस्तो हजुरले कति वर्ष चाहिँ के अरे ड्युटी गर्नुभयो उता, सर्भिस गर्नुभयो युकेमा चाहिँ?
कार्टुनमै सुत्ने। मेरो 9 वर्ष मात्रै, पेन्सन छैन।
हो हो
ए हो र,
म अलिअलि पैसा कमाएपछि व्यापार गर्छु भनेर पहिल्यै व्यापारी माइन्डेडको कि म धरान हुर्केको, जन्मेको पढेको,
हो हो हो, हजुर हजुर,
ए
अनि अलिअलि पैसा थिएन, अलिअलि पैसा भएपछि आएर व्यापार गर्नु थालेको।
ठिक छ, माइक दिनु त।
हो हो। अलिकति म भनिहाल्छु है।
हजुर।
म सधैँ भन्ने गर्थेँ नि, हेर्नुहोस् तस्बिर आफै बोल्छ। हेर्नुहोस्, हिजोको भिडियो पनि भनेको थिएँ, दिएर कहिले रितिँदैन, दिएर कहिले सकिँदैन। त्यस्तै गरी आज मदन लिम्बू हचेरा सर हुनुहुन्छ, उहाँले गरिब दुखीलाई चाहिँ कति हो कति बाँड्नुभयो, कति हो कति दिनुभयो, र पनि उहाँको छोरा नातिले खाइ नसक्ने सम्पत्ति छ है। उहाँको घर ऋण छ, त्यो आफ्नो ठाउँमा छ, जसको पनि ऋण हुन्छ, तपाईँको पनि मेरो पनि हुन्छ,
तर ऋण पनि धेरै छ,
अलिक धेरै भयो,
तैपनि
अलिक धेरै भयो अरे।
अलिक धेरै भयो।
ऋण जति भए पनि गरिब दुखीलाई चाहिँ दिन बाँड्न चाहिँ छोड्नु भएको छैन।
छोड्नु भयो।
हेर्नुहोस्, तपाईँको एउटा गरिब दुखीलाई दिएर कहिले पनि सकिँदैन।
एउटा।
हेर्नुहोस्, जहीँ काहीँ न काहीँबाट उहाँलाई चाहिँ उपलब्धि, उहाँको आर्थिक रूपमा जहाँबाट पनि चाहिँ आशिष मिल्नेछ, उहाँको जहिले पनि उन्नति र प्रगति हुने नै छ। हेर्नुहोस्, म सधैँ भन्ने गर्थेँ है, जो मान्छेले नि गरिब दुखी।